देवी देवताको आशीर्वाद पाएर, कृपा पाएर आफूले आफूलाई एकदमै शक्तिशाली भएको महसुस गर्छन् यी छ राशि हुने व्यक्तिहरूले, अत्यन्त धार्मिक व्यक्तित्वले। नमस्कार। यदि तपाईको अन्तरात्माबाट भगवानप्रति विश्वास छ र अन्तर्हृदय नै तपाईको भगवानप्रति समर्पित छ भने तपाईलाई पक्कै पनि देवी देवताको शक्ति मिलेको छ। त्यसै मध्येबाट यी छवटा राशि मध्येमा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृष, मकर, धनु मध्यम खाले छ। यी छवटा राशि अत्यन्त शक्तिशाली, सर्वशक्तिशाली, सर्वशक्तिमान, अत्यन्त वैभवशाली छन्। यी छवटा राशिहरू जसले अलिकति ध्यान, जप, हवन, तप बढाएर सिद्धि साधना गरेर, अलिकति योग गरेर, तपस्या गरेर भने साक्षात् यिनीहरूमा एउटा दैविक शक्ति प्राप्त हुन्छ। देवी देवताले चाहिँ डाइरेक्टली यिनीहरूलाई सपोर्ट गर्दछन्। तपाईले अलिकति साधना मात्रै बढाउनु पर्यो, भगवानप्रति अलिकति आस्था मात्रै बढाउनु पर्यो, तपाई देवी देवताको प्रत्यक्ष आशीर्वाद हुन्छ। धेरै दिनसम्म, धेरै वर्षसम्म तपस्या गरे भने पनि तपाईले चाहिँ थोरै बेरमा अलिकति मात्रै तपस्या गर्दा अन्तरात्माले देवी देवतालाई सम्झनु भयो भने तपाईलाई भगवानको साक्षात आशीर्वाद प्राप्त हुन्छ, कृपा मिल्छ। पहिलो नम्बरमा छ तपाईको मिथुन राशि। मिथुन राशि हुने व्यक्ति एकदमै बोल्नको लागि माहिर, राम्रो शब्द चयन गर्नको लागि माहिर हुने गर्दछन्। सबैसँग मिल्नको लागि, सबैसँग मिलाऊ भन्ने खालको क्षमता भएको देवी देवताले कसैलाई पनि बिगार्न चाहँदैनन्। भगवानको जस्तो एउटा स्वरूप, एउटा व्यवहार, एउटा चरित्र तपाई मिथुन राशि हुने व्यक्तिहरूको यसर्थ सबैसँग मिलेर, सबैले बाँडेर खाउँ, सबैसँग मिलेर अगाडि बढौँ भन्ने भावना, भाइचाराको सम्बन्ध गर्नुहुन्छ। नराम्रो नहोस्, सर्वसन्त निरामय, सबैको कल्याण होस् भन्ने चाहना राख्ने तपाई मिथुन राशि। त्यही कारणले गर्दा तपाईमा माता सरस्वतीको आशीर्वाद, विशेष भोलेनाथको आशीर्वाद तपाईले पाएको हुनुहुन्छ। तपाईमा दैवी गुण छ। देवी देवता तपाईको जन्मदेखि नै तपाईमाथि आएर बस्नुभएको छ। अलिकति निखार्नु पर्यो। जसरी सुनलाई पोलिस गरेपछि, पालिस गरेपछि त्यो चाहिँ चम्किन्छ, त्यस्तै तपाईले अलिकति सिद्धि साधना बढाएर देवी देवताप्रति कर्महरू बढाउँदै, धर्महरू गर्दै, मन्त्र सिद्धि साधना गर्दै जाने हो भने तपाईले बोलेको लाग्छ, तपाईले सोचेको आँटेको सबै काम बन्छ, केही समस्या पर्दैन। भगवानको पूजा गर्दा तपाईको मन प्रसन्न रहन्छ, तपाईको अन्तरात्मा खुसी रहन्छ। अलिकति केही समय देवी देवताको चाहिँ पाठ गर्ने बानी बसाउनुहोस्। तीर्थ व्रत गर्ने अवस्था, कुनै धाममा गएर आउँदा तपाईको अन्तर्हृदय एकदमै पवित्र भएको महसुस गर्नुहुन्छ नि, तपाईमाथि देव देवताको आशीर्वाद छ। त्यही कारणले गर्दा मिथुन राशिलाई भगवानले साक्षात आशीर्वाद दिएका छन्। यसै पनि माता सरस्वती भोलेनाथको आशीर्वादले अत्यन्तै सुख पाउन सक्ने, ऋण छ भने देखि ऋणबाट मुक्त हुन सक्ने, रोग लागेको छ भने रोगबाट मुक्त हुन सक्ने खालको अवस्था, ऋण, रोग, व्याधि, दुःख, कष्टबाट नाश गराउने तपाईलाई यी सम्पूर्ण देवी देवताले आशीर्वाद दिएका छन्। तपाई मिथुन राशिमा देवी देवताको सवार छ। आफूले आफूलाई चिन्नुहोस्, देवी देवताप्रति तपाई समर्पित हुनुहोस्, तपाईलाई 33 कोटी देवी देवताको आशीर्वाद मिलेको छ। अब दोस्रो राशि तन्त्र मन्त्र सिद्धि साधना गर्नको लागि अत्यन्त राम्रो राशि। दोस्रो राशि मीन राशि। यो मीन राशि भने बित्तिकै धार्मिक चेष्टा भएको राशि हो। धर्म कर्म गर्नको लागि, देवी देवताको सज्जनहरूको सङ्गत गर्नका लागि, भगवानको पाठ सुन्नको लागि, कथा गानहरू सुन्नको लागि, साधु सन्तदेखि लिएर महात्मासँगको सङ्गत गरेर राम्रा राम्रा एउटा चाहिँ जीवन दर्शन कुरा सुन्नको लागि अत्यन्त चाख लिने खालको राशि हो। मिथुन राशिसँग मिथुन राशिलाई साक्षात एक किसिमको भगवानकै स्वरूप माने पनि मीन राशिमा पनि यही गुण हुन्छ। भोलेनाथको आशीर्वाद मिलेको हुन्छ, देवगुरु बृहस्पतिको आशीर्वाद पनि मिलेको छ, साथमा लक्ष्मीनारायण भगवानको आशीर्वाद पनि मिलेको छ। तपाईले जस पाउनुहुन्न, सबैलाई राम्रो गर्न खोज्नुहुन्छ, सबैको कल्याण होस् भन्ने चाहनुहुन्छ, तर पनि तपाईले भने जस्तो भएको छैन होला। तपाईसँग सम्पत्ति छैन, श्री सम्पत्ति छैन, तपाईसँग धेरै ओहो भनेर अरूलाई जस्तो राम्रा राम्रा महँगा गाडी छैनन्, राम्रा कपडा छैनन्, दुई छाक खानको लागि पनि तपाईँलाई भगवानले पर्खाइरहनु भएको छ। तपाईँको अन्तरात्मा देवी देवताको बास छ। तपाईँ अरू जस्तो चाहिने पैसा, धेरै पैसा भएर ओहो कहाँ राखौँ भनेर छटपटाउने खालको अवस्थामा तपाईँको लागि छैन, चिन्ता नगर्नुहोला। देवी देवताले तपाईँलाई काखमा लिएर आशीर्वाद दिएको दिन दिन तयार बसिरहनु भएको छ। साथै भारी आजीवन तपाईँले यो मीन राशि हुनेले भगवान लक्ष्मीनारायणको आशीर्वाद सधैँभरि पाउन सक्नुहुन्छ। आफूले आफूलाई चाहिने अलिकति देवी देवताप्रति झुकाव राखेर माछा मासु खाने नखानुहोला, खाँदै हुनुहुन्छ भने छोडिदिनु होला। भगवानप्रति एउटा भक्ति भावना राख्नेदेखि तपाईँ मीन राशिलाई पनि अत्यन्त राम्रो हुन्छ। पैसा मात्रै भएर भएन, अन्तरात्मा, अन्तर्हृदय, अन्तर्मन तपाईँको शुद्धि हुनु पर्यो। देवी देवताको पूजा गर्छु, अरूको सेवा गर्छु, परोपकार गर्छु भन्ने खालको भावना केवल छ त मीन राशि हुने बित्तिकै मात्रै। यो कारणले गर्दा तपाईँलाई भगवानको आशीर्वाद मिलेको छ। मन्त्र, तन्त्र, यन्त्र साधना गर्नु पर्यो भनेदेखि तपाईँको मुखमा साक्षात् सरस्वती आएर बस्नुहुन्छ। तपाईँलाई चाहिने रुनुपर्ने दिन कहिले पनि आउँदैन। तपाईँको वाणी सिद्धि हुन्छ, तपाईँले बोलेको कुरा पुग्छ। मीन राशि भनेको अत्यन्त राम्रो। अब यो कुरा त मैले तपाईँलाई भनिहालेँ, तपाईँमाथि दैविक गुण छ। मीन राशि हुने व्यक्तित्वले यदि बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गरेर पहेँलो कपडा लगाउने, भगवानप्रति चाहिने भक्ति राख्ने, मन्त्र जप गर्दै जाने। अब कुन मन्त्र जप गर्ने? ओम नमो भगवते वासुदेवाय मन्त्र तपाईँलाई यही मन्त्रले चमत्कार गर्छ, अरू कुनै मन्त्रले तपाईँलाई चमत्कार गर्दैन। तपाईँलाई यही मन्त्रले सिद्धि गराउँछ। यो मन्त्र नै तपाईँको एउटा सर्वोपरि मन्त्र हो। चिन्ताको विषय छैन। भाग्यले साथ दिने समय तपाईँको लागि जन्मदेखि नै आइसकेको छ। जन्मदेखि नै तपाईँले देवी देवताको आशीर्वाद पाएको हो। कुन मन्त्र भने भगवानलाई यसो दुई हात जोडेर सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम। यति मिठो मन्त्र छ, हेर्नुहोस्। उहाँको यही मन्त्रले तपाईँको नमस्कार गरेर प्रणाम गरेर प्रत्येक दिन गर्नुहोस्, सत्कर्ममा लाग्नुहोस्। तपाईँ मीन राशिलाई साक्षात् लक्ष्मीनारायणको आशीर्वाद मिलेको छ। अझै साधना सिद्धि तपाईँको हुन्छ। अब अर्को राशि, तेस्रो राशिको कुरा गरौँ, कन्या राशि। कन्या राशि हुने व्यक्ति यसै पनि अलिकति अन्तर्मुखी हुने गर्दछन्। अरूले के गरेको छन्, अरू कसरी बाँचेका छन्, आफ्नो जीवन कस्तो बनाउने, अरूलाई हेरेर सिक्ने खालको यो कन्या राशि हो। यो कारणले गर्दा अलिकति समाधान भएर चल्नुहोला, सतर्क भएर चल्नुहोला। तपाईँले गरेको कर्महरू सबै कुरा ठिक छन् भन्ने चाहिँ छैन। तपाईँ बुद्धिमान मान्छे, दिमाग चलाएर खान जान्ने खालको मान्छे, सोचेर काम गर्न सक्ने खालको मान्छे। तपाईँ अरूको बहकाइमा लाग्नुभयो भनेदेखि तपाईँको जीवन ध्वस्त हुन्छ। यो हुनाले विशेष कन्या राशि हुने व्यक्तित्वलाई भगवान भोलेनाथले तिमीले मेरो पूजा गर, सेवा गर, म तिमीलाई पार लगाउँछु भनेर भन्नुभएको छ। यो कारणले गर्दा भोलेनाथ र सरस्वतीको विशेष कृपा पाएर जीवनमा राज गर्न सक्ने खालको सामर्थ्य लिएर आएका छन् कन्या राशि। कन्या राशि भएका व्यक्तित्वले एकदम जिब्रोमा चाहिँ भगवती माता सरस्वतीको जस्तो बनाउनुहोस्। जिब्रोमा माछा मासु बन्द गरिदिनुहोस्। सकभर बोल्दाखेरि चाहिँ अड्केर बोल्नुहोस्, नराम्रो शब्द बोल्न छोडिदिनुहोस्, युज नगरिदिनुहोस्। तपाईँलाई प्रत्यक्ष भोलेनाथको आशीर्वाद छ, सरस्वती माताको तपाईँलाई आशीर्वाद छ। आफूले आफूले निखार्नु पर्यो। अलिकति दैविक गुण तपाईँ भित्र पनि छ, दैविक गुणलाई तपाईँले चिन्नु पर्यो। हातमा चिनी लिएको छ, मिश्री लिएको छ, नुन लिएको छ, त्यो कुन नुन हो, कुन चिनी हो, कुन मिश्री हो भन्ने कुरा चाहिँ चिन्नु पर्यो। अलिकति खाएपछि त्यसको स्वाद थाहा पाइन्छ। त्यस्तै तपाईँलाई अलिकति मात्रै तपाईँलाई भगवानको झलकको दृष्टि पर्यो भनेदेखि तपाईँको जीवन साक्षात्कार भयो। तपाईँलाई दुःखै दुःख कहिले पनि आजीवन गर्नु पर्दैन। कन्या राशिको लागि अत्यन्त राम्रो जीवनभरि नै भगवान भोलेनाथ र सरस्वतीको आशीर्वाद पाउने खालको समय हो। भगवानको भजन गर्नुहोस्, अगाडि बढ्नुहोस्। अर्को राशि छ चौथो नम्बरमा सिंह राशि। सिंह राशि भन्ने बित्तिकै एकदमै ठाडो खालको मान्छे, एनर्जेटिक खालको मान्छे, गर्न सक्दिनँ भन्ने खालको होइन, गर्छु जस्तो सुकै काम पनि आँट्ने खालको यस्तो व्यक्तित्व, जस्तै जोखिम उठाएर पनि कार्य गर्न सक्ने खालको क्षमता तपाईँसँग छ। डर छैन, त्रास छैन हजुरसँग। डर के आगे जिते भने चाहिँ तपाईँ अगाडि बढ्न सक्ने, संसारलाई आफ्नो मुठीमा राख्न सक्ने खालको पावर तपाईसँग छ। तपाईलाई राजा हो, राजा। त्यस कारणले गर्दा सिंह राशिलाई सफल गराउनको लागि तपाईलाई विशेष एक नम्बर कुल देवताको आशीर्वाद र सूर्य देवताको आशीर्वाद, देवी भगवती दुर्गा माता कालीको आशीर्वाद तपाईले पाउनु भएको छ। त्यो कारणले गर्दा आफूले आफूलाई निखार्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। सबैको फलो कल्याण आफ्नो भएको शक्ति, शरीरमा आफ्नो शक्तिलाई तपाईले त्यसलाई चाहिँ जोगाउनुहोस्, कल्याणको लागि व्यतीत गरिदिनुहोस्, युज गरिदिनुहोस्। तपाईँको कल्याण नै हुन्छ, नराम्रो हुँदैन। तपाईँलाई तीनवटा देवी देवताको आशीर्वाद छ। तपाईँलाई सामान्य मान्छे होइन, तपाईँ त्यसै पनि तपाईँको सिंह राशि भन्ने बित्तिकै अलिकति डरलाग्दो खालको राशि छ, सबै डराउँछन् तपाईँसँग। त्यस कारणले गर्दा आफ्नो साधनालाई तपाईँले मान्दै जानुहोस्, साधनालाई अलिकति निखार्दै जानुहोस्। एक किसिमको चाहिँ तरक्की, प्रगति, उन्नति गर्नका लागि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। जति दुःख पाउनु भएको छ ती दुःखहरूका दिनहरू सम्पूर्ण समाप्त भएर जानेछन्। सिंह राशि हुने व्यक्तित्वले कुल देवताको आशीर्वाद तपाईँलाई चाहिँ अत्यन्त राम्रो हुनेछ। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप नितान्त दिनदिनै जप गर्नुभयो भने अझै तपाईँको लागि यो भन्दा राम्रो हुन्छ। टाउको दुख्ने खालको समस्या आउला, यही मन्त्र जप गर्नुहोस्। कता दुख्ला, के दुख्ला, रगतको समस्या पर होलान्, मन्त्र जप गर्नुहोस्, तपाईँको लागि राम्रो यही हो। पाँचौँ नम्बरको राशिको कुरा गरौँ अब। मेष राशि ठ्याक्कै सिंह राशि जस्तै चाहिँ स्वभाव भएको मान्छे, आफ्नो आफ्नो कुरो भनेर कुरो हुने पर्छ। त्यसैले मैले भनेको कुरा सुन्दा अपोजिट बोल्यो भनेदेखि पनि त्यो साथी होइन, त्यो दुश्मन हो भनेर चाहिँ ठ्याक्कै डिसिजन गरिहाल्ने खालको, अरूले जता जे भन्छन् त्यता लागिहाल्ने खालको स्वभाव तपाईँको, त्यही स्वभाव त्याग्नुहोस्। मेष राशि तपाईमाथि एउटा भगवानको आशीर्वाद छ, देवी भगवतीको, श्री गणेशको आशीर्वाद छ मेष राशि हुने व्यक्तित्वलाई। त्यो कारणले गर्दा अब भगवती दुर्गा माताको आशीर्वादले तपाईँका सम्पूर्ण शत्रुहरू नाश भएर जानेछन्। दुःख, कष्ट, समस्या, चिन्तामा पर्नु भएको छ भने ती समस्याहरू हरण गर्नको लागि ओम गम गणपतये नमः, ओम देव्यै नमः यी मन्त्रको जप गर्दै जाने हो भनेदेखि तपाईँको भित्र शरीरभित्र रहेको जुन एउटा पोजिटिभ इनर्जी छ त्यो निख्रिँदै जान्छ। तपाईँलाई देवी भगवती साक्षात अनि गणेश भगवानको आशीर्वाद मिलिरहेको छ। तपाईँले बोलेको पनि पुग्छ, तपाईँले सोचेको पनि पुग्छ। भोलि के हुन्छ भन्ने कुरा तपाईँलाई अहिले नै थाहा हुन सक्छ। तपाईँमाथि दैविक गुण लुकेर बसेको छ। मेष राशि हुने पनि अलिकति सावधान भएर अगाडि बढ्नुहोस्। तपाईँलाई शिरमा भगवान सम्पूर्ण देवी देवताको आशीर्वाद तपाईँलाई शिरमा सजाइदिएका छन्। भगवानले शिरमा भगवानको आशीर्वाद लिन मिल्ने राशिको माध्यम बनाएर मेष राशि परेको छ। अब छैटौँ राशिको कुरा गरौँ। विशेष मकर राशि। मकर राशिलाई शनि ग्रहको विशेष आशीर्वाद र भोलेनाथको आशीर्वाद मिलेको छ। त्यस कारणले गर्दा तपाईँ मकर राशि हुने व्यक्ति जुन पनि काम गर्नुहुन्छ धैर्य धारण गरेर काम गर्नुहोस्। आतिनुहुन्न, हडबडाउनुहुन्न, छटपटाउनुहुन्न। एकचोटि भनेर जुन विचार राख्नुहुन्छ नि त्यो भगवानको व्यवहार हो, देवी देवताको चरित्र अन्तर्गतको व्यवहार हो। त्यही कारणले गर्दा तपाईँलाई भोलेनाथको विशेष आशीर्वाद छ। रिसमा अत्यन्त रिसाउने, शान्तमा देवी देवता जस्तै नम्र स्वभाव भएको तपाईँको राशि। त्यस कारणले तपाईँको जुनसुकै काम पनि गर्न सक्नुहुन्छ, सिद्धि साधनामा लाग्न सक्नुहुन्छ। यन्त्र मन्त्र तन्त्र साधनामा लागेर संसारलाई तपाईँले चाहिँ आफूलाई चिनाउन पनि सक्नुहुन्छ। अरूलाई कल्याण गर्नको लागि कोही दुखी भए, बिरामी भए, रोगी भइदिए भने तपाईँलाई चाहिँ सिद्धि प्राप्त गरेर तपाईँले जानेको केही यन्त्र मन्त्र तन्त्र गरिदिए मान्छेलाई कल्याण पनि हुन सक्छ। कति राम्रो छ हेर्नुहोस्। त्यो हुनाले मकर राशि हुने व्यक्तित्वले आफूले आफ्नो मुख, आहार, व्यवहार, विचारलाई तपाईँले अलिकति लगाम लगाएर चल्नुहोला। तपाईँको लागि सधैँ राम्रो समय, तपाईँको लागि जीवन अमूल्य पाउनु भएको छ। यो अन्तिम बिन्दुसम्म तपाईँले जीवनलाई चाहिँ एउटा राम्रो बाटोमा लगाउन सक्नुहुन्छ। भोलेनाथ भगवान र शनिदेवको आशीर्वादले तपाईँले अत्यन्त सुख पाउन सक्नुहुन्छ। दुःख भन्ने कुरा तपाईँको जीवनमा नजिक पनि पर्न सक्दैन, तर सिद्धि चाहिँ गर्नु पर्यो। तपाईँले आफ्नो सिद्धि साधनालाई बढाउँदै जानु पर्यो। यी छवटा राशिलाई सम्पूर्ण कुल देवता, पितृ देवता, नाग देवता, इष्ट देवता, बिन्दवासिनी, काल भैरव, राष्ट्रदेव पशुपतिनाथ, 33 कोटी देवी देवताको आशीर्वाद मिलेको छ। त्यो कारणले गर्दा यी छवटा राशि कहिले पनि आफूले अहित हुने काम बिल्कुल नगर्नुहोला। विनाशकाले विपरीत बुद्धि भने जस्तो तपाईँ विनाशकालतर्फ लाग्नुभयो भने आजको दिन कार्यक्रमबाट बिदा हुने बेला भएको छ। विपरीततर्फ लाग्नुभयो भने तपाईँलाई हानि नोक्सानी हुन्छ। हाम्रो च्यानललाई अहिले पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। जन्म दशा हेराउन मन छ, ग्रह दशा हेराउन मन छ भनेदेखि दिएको वाट्सएप नम्बरमा, मेसेन्जरमा, भाइबरमा गरिदिनुहोला। तपाईँको मेसेज आएको छ भनेदेखि वाट्सएपमा तपाईँलाई रिप्लाई दिनेछु, तपाईँसँग कुराकानी पनि गर्नेछु, तपाईँको जीवन यथार्थ चित्रण पनि गरिदिनेछु। आजको लागि छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।